राष्ट्रिय एकताको निम्ति एउटा सुदृढ अभियान सुरु गर्न र छेड्न जरुरी छ।
अब त आवश्यकतै छ, किनभने दलबाट सम्भव छैन।
अब दलबाट यो सम्भव छैन, यसमा म आउँछु, यसलाई व्याख्या गरौँला लामैसँग।
र
अब जेनजीको जे मुद्दा थियो त्यो पहिलो दिनसम्म ठिकै थियो र जेनजीले पनि त्यो पहिलो दिनको अन्त्यतिर हाम्रो आन्दोलनमा घुसपैठ भयो भनेर भनेको छ। दोस्रो दिनको त हामी जिम्मा लिनै सक्दैनौँ भनेर भनेको छ।
जेनजी चाहिँ को हो त वास्तवमा?
अब आउँ, यसमा आउँ, म अलिकति केलाउँदै जान्छु। र अर्को कुरा, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले आन्दोलनमा जानको निम्ति अलि बढी प्रेरित गरेको जस्तो देखिन्थ्यो, तर सडकमा आऊ तिमीले नेतृत्व गर भनेर जेनजीले हारगुहार गर्दा पनि उहाँ नेतृत्व लिन जान तयार हुनु भएन। सिंहदरबार जल्दा, संसद जल्दा, आफ्नो नगरका वरिपरिका सेरोफेरोका सम्पत्तिहरू जल्दा उहाँले दमकल पठाउनु भएन। तर सेनासँग वार्ता गर्न जाऊ, प्रधानमन्त्री सुशीला कार्कीलाई बनाऊ अथवा मन्त्री फलानो फलानोलाई बनाऊ भन्ने कुरा उहाँले खल्तीबाट नाम सार्वजनिक गरिरहनु भएको छ भन्ने तथ्य र आकलनका पछाडिका चाहिँ तपाईँको सम्भावित परिदृश्य के हुन् त?
अब यसमा यस्तो हुन्छ, अब उहाँ नगर प्रमुखका हैसियतले चाहिँ सिंहदरबार जलाएको उहाँले रोक्न सक्ने क्षमता थियो कि थिएन भन्ने हो, आन्दोलनको स्थिति के थियो भन्ने होइन।
कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा पनि जसरी सिंहदरबार जलेको थियो, काठमाडौँ, भक्तपुर र ललितपुरका दमकलहरू एकसाथ लिएर आगो निभाउने काम त सुरु गरिरहेको थियो त,
अनि त्यो त कीर्तिनिधि विष्टको बेला त आगो लागेको होला नि त, यो त लगाइएको हो नि त, यो त आन्दोलनले गरे हो नि त। भने त्यो अवस्था थियो कि थिएन त्यसको वस्तुगत रिपोर्ट भोलि गौरीबहादुर कार्कीको रिपोर्टले बताउला। तर एउटा नगर प्रमुखले चाहिँ आफ्नो नगर सुरक्षित गर्ने उहाँको अधिकार हो,
दायित्व पनि हो।
अधिकार पनि हो र त्यो दायित्व पनि हो। अब यो विषयवस्तु भोलि अब छानबिन समिति बन्ला, सबै बन्ला, त्यो समितिले देखाउला। तर काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको हकमा चाहिँ आन्दोलनकर्मीले चाहिँ नगर प्रहरीलाई चाहिँ स्वागतै गरेका थिए। त्यो प्रहरीलाई चाहिँ कुटेका थियो बरु, नगर प्रहरीलाई चाहिँ स्वागत गरेका थिए।
नगर प्रहरीले त पानी बाँड्दै हिँडेको देखिन्छ,
त्यो भिडियो पनि सार्वजनिक भए। त्यो भावना यो चाहिँ भोलिको विषयवस्तु के हुन्छ त्यो छानबिन समितिले गर्ला। तर अहिले मैले भन्न खोजेको कहाँनिर मात्रै हो भने नेपालको इतिहासमा पहिलो पटक यस्तो काम भयो कि 7 सालको आन्दोलन पनि सम्झौतामा टुङ्गिएको होइन, 47को पनि सम्झौतामा टुङ्गियो, कसैले जितेको होइन।
47को त्यही हो,
62-63को पनि कसैले पनि जित्या होइन, त्यो पनि सम्झौतामा टुङ्गिएर राजाले संसद पुनर्स्थापना गरिदिनु भयो होइन। भने यो आन्दोलन चाहिँ यी सबै आन्दोलनभन्दा फरक थियो, यो चाहिँ विजय प्राप्त हो। तर यसलाई जो नेता थिए त्यसका टप लेभलका ती नेताहरूका राजनीतिक बुझाइको कमीले गर्दा त्यो आन्दोलन जित्नुभन्दा पनि सम्झौतामा गएर टुङ्गियो।
जितेर पनि हार्नुपर्ने परिस्थिति पर्यो।
यसको छोटो भाषा के भने जितेर पनि हारियो, हातमा आएको चिज फुत्कियो। यो गर्नु पर्थ्यो कि भनेपछि हामीले सल्लाह पनि दिएका थियौँ केही साथीहरूलाई जो जो कुरा गर्थे। अब जेनजी को हो भन्ने आजसम्म फिक्स छैन। अब एउटा समूहले सुदन गिरिङ जेनजी भन्छ, अर्को समूहले अर्को समूहको जेनजी भन्छ, अर्कोले अर्को, यिनीहरू कुनै आधिकारिक सङ्गठनै छैन, न कहीँ दर्ता भएको छ। यो त उमेर समूह हो नि,
गर्ने के पनि खासै प्रष्टता देखिन्न फेरि।
होइन? जस्तो उमेर समूह, जेनजी भनेको त उमेर समूह हो। अब कोही माओवादीको साथी 28 वर्षको छ, 27 वर्षको छ भने त्यो जेनजी होइन भन्न पाइन्छ र? कोही एमालेको साथी 28 वर्षको छ भने त्यो जेनजी होइन भन्न पाइँदैन नि त। यो त उमेर समूह हो नि त। भने यसको कुनै एउटा आधिकारिक सङ्गठन भइदिएको भइदिए अब यो जेनजीले भन्यो भन्न, अब को जेनजी? अब अहिले जसलाई प्रधानमन्त्री बनाए ती जेनजी हुन् कि होइनन् भन्ने पनि थाहा छैन। तिनको के प्रमाण छ जेनजी हुन् भनेर?
सुशीला कार्की जेनजी होइन होला, कुलमान घिसिङ जेनजी होइन होला भनेको त सरकारमा त जेनजी त अहिलेसम्म त कोही पनि छैन।
होइन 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 होइन, अब त्यो सरकार बनाउने मान्छे पनि जेनजी हुन् कि होइनन् भन्ने छैन। त्यो त कुनै एनजिओले बनाएको एउटा समूह हो कि, त्यसको कुनै आधिकारिक त छैन नि त, कुनै प्रमाण छ र? जस्तै तपाईँ यो टेलिभिजनको पत्रकार हो भन्न तपाईँसँग त आइडी कार्ड छ नि त, यो टेलिभिजन त दर्ता भएको छ नि त। हो त्यस्तै अब त्यो जेनजीको असली नेता को हो भनेर जाँदाखेरि त जसले तपाईँको आन्दोलनको लागि अनुमति माग्यो त्यही होला नि त। ती मान्छेहरू त अहिले देखा पनि परेका छैनन्।
तपाईँले एनजिओको जो प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो नि, कतिपयले त त्यो पनि अड्कल गरिराखेका छन्। जस्ता अनुहारका, जस्ता विगत बोकेका प्रधानमन्त्री मन्त्रीहरू बनिराखेका छन्, यो त आइएनजिओले एनजिओले कब्जा गरिसक्यो देशको मन्त्री परिषदलाई भनेर पनि प्रश्न गरेका छन्। त्यसको पछाडि कति आधार छ?
अहिले म अहिले चाहिँ सबैलाई अपिल के गर्न चाहन्छु भने एउटा परिवर्तन गरिहाल्यौँ, यो परिवर्तनको स्वागत गर्न चाहन्छु म। तर यो परिवर्तन टिकाइराख्नु छ भने सगरमाथा चढ्न सजिलो छ, चढेर त्यहाँ बस्न गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ। सगरमाथामा 24 घन्टा कोही बसेको छ आजसम्म? छैनन्।
पुग्न त धेरै पुग्यो,
पुग्न त धेरै पुगे।
सत्ता प्राप्त गर्न सजिलो छ साथी, सत्ता प्राप्तलाई टिकाउन गाह्रो छ। त्यही भावनाले म अहिले अपिल गर्न चाहन्छु, यो जति पनि जेनजीका लिडर हुँ भन्नुभएको छ नि सडकमा, जेनजीको लिडर हुँ भन्ने मान्छे आफै जेनजी होइन, त्यो त 28 वर्ष मुनिको मान्छे होला नि त त्यसको लिडर त
34-35 वर्षको व्यक्ति।
होइन। होइन भनेपछि मेरो अहिले धारणा के छ भने यो त लिडर म लिडर भन्नुभन्दा नि एउटा राष्ट्रिय भेला गर्नुहोस्, यसलाई शक्तिमा परिणत गर्नुहोस्, ठुलो राष्ट्रिय भेला गर्नुहोस्, एउटा शक्तिमा परिणत गर्नुहोस्। त्यो शक्ति बनाएर अब सडकमा जानु सिवाय अर्को विकल्प र चुनावमा जानु सिवाय अर्को विकल्प त छैन। दलहरू त उठ्न सुरु गरिसके, अब भ्रष्टाचारीहरू पनि उठ्न सुरु गरिसके। भोलि त चुनाव भने भनेको 2022मा जसरी चुनाव भयो, 79मा जसरी भयो, ठ्याक्क त्यही हो। यहाँ त जितेर पनि हारेको युद्ध हो नि त, यो त जितेर पनि हारेको युद्ध, हातमा आएको चिज पनि फुत्केको हो। किनभने त्यो दिन मैले सल्लाह के दिएको थिएँ भने ठ्याक्कै के गर्नुहोस् भनेपछि मैले त्यतिखेर भिडियो पनि सार्वजनिक गरेको थिएँ, पछि मैले त्यो भिडियो आफै डिलिट गरेँ। कसैले सुन्दै नसुनेपछि त्यो भिडियो के महत्त्व भयो भन्ने हो होइन। त्यो त होइन, मैले के भनेको थिएँ भने त्यतिखेर सबैले के गर्नुहोस् भने प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने हो भने उहाँलाई नै बनाउनुहोस्, तर के गर्नुहोस् भने यो वर्तमान संविधान अनुसार प्रधानमन्त्री नबनाउनुहोस्। किनकि वर्तमान संविधानमा टेक्ने हो भने यदि कोही मान्छे भोलि अदालत गयो भने, अदालतले हिम्मत गर्यो भने एकै रातमा यो मन्त्री परिषद खारेज हुन्छ। किन यो त संविधान अन्तर्गत त छैन।
तर फेरि जेनजी अभियन्ताहरूले त हामी संविधान मान्छौँ, संविधानलाई स्वीकार्छौँ, हामी संविधानलाई बचाउँछौँ भन्ने उनीहरूको संविधानप्रति त फेरि अथाह प्रेम देखियो नि त।
जस्तो नेपाल सुन्नु हो, त्यो जेनजी को हुन् भन्ने हो क्या वास्तवमा? त्यो असली जेनजी हुन् कि नक्कली जेनजी हुन् भन्ने हो? सबैभन्दा ठुलो समस्या त्यहाँनिर आएको हो। असली जेनजीले त्यो भनेको भए सुरुमा तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कसरी भरे त? त्यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको त संविधान मान्दैन भने हो नि त। नेपालको संविधान 2072 को धारा 76 अनुसार प्रधानमन्त्री नियुक्ति गर्ने हो नि त। धारा 76ले जनताबाट निर्वाचित प्रधानमन्त्री भनेको छ त, त्यसले त संसदबाट भनेको छ।
संसदीय
भन्दा जेनजीको सबभन्दा ठुलो पहिलो माग त जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो नि। त्यो भनेपछि अनि कसरी संविधान मान्ने भन्ने कुरा रह्यो? हो, हाइज्याक भयो भन्ने जो बजारमा आएको छ नि, यो 100% हाइज्याक चाहिँ भएको।
हाइज्याक भएको छ,
किनभने अब स्वयं जेनजीका नेताहरू जो साथीहरू हुँ भन्नु राख्नु भएको छ, उहाँ साथीहरूका इन्टरभ्यू पनि त आइराखेका छन्, उहाँ त आन्दोलनको मन लिडरै होइन भन्नुभएको छ। त्यो भए हुनाले अहिले के हो भने अब गर्ने के थियो, गर्नु पर्थ्यो के, अब गर्नुपर्ने के, यो हिजो के भयो भनेर नजाउँ, अब देश बनाउने कुरा हो, सबैले हातमालो गरौँ। अब यहाँ नफरत पालेर केही पनि हुनेवाला छैन। भोलि त यही जेनजी युवा साथीहरू त चुनावमा जानका लागि त पार्टी चाहिएला नि, नत्र कसरी चुनावमा जानुहुन्छ? तपाईँहरूले एउटा गल्ती त गरिहाल्नुभयो। अहिले नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर घोषणा गर्दै भइदियो अब टुडीखेलबाट यो 2022 को जस्तो फेरि संसदको चुनाव गर्नुपर्ने आवश्यकतै थिएन। अब चुनाव भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हुन्थ्यो।
हिजो जस्तो हो त्यस्तै नै हुने हो अब त।
अब अहिले त केही पनि भएन। कस्तो भने सुशीला कार्कीलाई हटाएर केपी ओलीलाई हटाएर सुशीला कार्की राख्नु जस्तो मात्रै भएको छ। तर अब यसलाई फेरि परिवर्तनको बाटोतिर लिन सकिन्छ। यहाँ घमण्ड गर्ने होइन, तिमीले केही गरेनौ भनेर गाली गर्ने पनि होइन। अनि हामीले सबै चिज गऱ्यौँ, तिमीहरू चाहिँ यहाँ वरिपरि देखा पनि नपर भन्ने यो नेपालका हरेक नागरिकको अधिकारको कुरा हो। देश सबैको हो, यो देश यो सबैको हो, हामी सबै मिलेर बनाउने हो।
अब
अब त्यो भए हुनाले अहिले मैले भन्न खोजेको कुरा के हो भने अहिले के गर्नु पर्थ्यो भनेपछि त्यतिखेर सुन्नु, हामीले भनेको एडभाइस यो थियो, प्रधानमन्त्री सुशीला कार्कीलाई टुडी खेलमा ल्याउनु, सैनिक मञ्चमा प्रधान सेनापतिलाई बोलाउनु, चिठीकै काट्नु होइन, काठमाडौँ महानगरपालिका प्रमुखले गरे पनि हुन्थ्यो यो काम होइन, होइन गर्दा पनि हुन्थ्यो।
किनकि पहिला आह्वान उहाँले गरिरहनु भएको थियो।
मेरो त यो छ रिक्वेस्टै यही थियो, मेरो त धेरैसँग यो कुरा सेयर पनि गरेको थिएँ मैले स्वयं नेपाल सैनिकका प्रवक्तासँग पनि यो कुरा गरेको थिएँ, तपाईँहरू यसरी जानुहोस्। दुई तिनजना प्रहरीका चिफहरूसँग पनि मैले यो कुरा गरेको, तिमीहरू यसरी जानुहोस्। ठ्याक्क सुशीला कार्कीलाई टुडीखोलमा ल्याउने, स्वाट्टै पारेर सुशीला कार्की प्रधानमन्त्रीबाट प्रधानमन्त्री नबन्दै अगाडि अन्तरिम संविधान जारी गर्ने उहाँको हातबाट, नेपालभरिका मान्छेलाई टुडीखेलमा जम्मा गर्ने, सेनापतिलाई पत्र काटेर टुडीखेलमा बोलाउने, नेपाल सरकारको मुख्य सचिवलाई टुडीखेलमा बोलाउने, अनि अख्तियारदेखि लगेर संवैधानिक आयोगका प्रमुखलाई टुडीखेल बोलाउने, अनि प्रधान न्यायाधीशलाई टुडीखेल बोलाउने, अनि सेना प्रहरी आर्मी सबैका चिफलाई टुडीखेल बोलाएर अनि ठ्याक्क नेपालको अन्तरिम संविधान हामी मान्छौँ भनेर सिग्नेचर गराउने। त्यो अन्तरिम संविधानमा तिन चारवटा मात्रै चिज अहिले चेन्ज गर्ने। अब आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि अर्को कानुन बनाउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्ने, आजका मितिदेखि प्रदेश संरचना खारेज भनेर घोषणा गर्ने। अरू एजिटी संविधान ठिकै छ।
अरू बाँकी कुरा चेन्ज गर्नका लागि अब आउने चुनावबाट आएको जनमतले गर्छ भन्ने, अब हुने चुनाव चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेर टुडी खेलमा घोषणा गर्ने, प्रधानमन्त्रीलाई शपथ चाहिँ चारवटा मान्छेहरूबाट खाने, हिन्दूहरूको धर्मगुरु ल्याउने, बुद्धिस्टहरूको धर्मगुरु ल्याउने, किराँतको धर्मगुरु ल्याउने, मुस्लिमको धर्मगुरु ल्याउने, ती धर्मगुरुबाट चाहिँ प्रधानमन्त्रीले शपथ खाने।
अनि त्यो वैधानिक हुन्थ्यो त त्यो सरकार।
त्यो त वैधानिक, त्यो त 100% वैधानिक, किनकि यो त युद्ध जिते हो नि, यो त सम्झौता गरे होइन नि त। त्यो दिनदेखि राष्ट्रपति पनि सकिएको थियो, अब यो नेताहरू पनि सकिएका थिए, यो केसै खतम हुन्थ्यो। अब केपी ओली आउनुहुन्छ भनेपछि उहाँ चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि लड्नुहुन्थ्यो। अब शेरबहादुर देउवा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि लड्नु पर्थ्यो। अब भोलि हामी पनि त्यसैका लागि लड्नुपर्ने हुन्थ्यो।
अब त सांसदका लागि लड्ने हो फेरि।
अब त सांसदका लागि लड्ने हो, सांसदका लागि त यिनीहरू फेरि आइहाल्छ।
अब
त्यो भयो हुनाले अहिले के बाटो भयो भने त्यो सम्झौता गर्दाखेरि 71 70 71 जना मान्छेको ज्यान बलिदान दिएर प्राप्त गरेको विजय चाहिँ जितेर हारियो। सम्झौता गर्दाखेरि त्यो राजनीतिक ज्ञानको कमी देखियो।
ठिक छ, अब यो त जे थियो सकिसक्यो।
अब चाहिँ के गर्नुपर्छ भने यो तिमीहरूले यो गर्यौ, फलानो गर्यौ, फलानो गर्यौ भनेर जाने कुरा कुनै पनि आवश्यकता छैन।